क्युआर कोड सबैले मागिरहनु भएको छ। जर्मनीमा रहेको आकिम सिटीमा एमाजोनमा खुलेको भ्याकेन्सीमा एप्लाई गर्नको लागि सबैले क्युआर कोड खोजिरहनु भएको छ र त्यो क्युआर कोड चाहिँ मैले सुरुमा बनाएको भिडियोको चाहिँ थम्बनेलमै राखिदिएको थिएँ जुन युट्युबमा छ। र सँगसँगै हिजो पोस्ट गरेको भिडियोमा चाहिँ 1 मिनट 36 सेकेन्डमा त्यसको ठुलो मैले चाहिँ फोटो स्क्रिनसट अथवा फोटो खिचेर त्यहाँ स्क्रिनमा राखिदिएको थिएँ। तर धेरैले चाहिँ सायद त्यो सबै भिडियो हेर्नु भएन कि होइन, थाहा भएन। तर यो भिडियोमा चाहिँ तपाईँले युट्युबमा जानुभयो भने फुल होइन अगाडि नै म राखिदिन्छु स्क्रिन अगाडि, र तपाईँले चाहिँ स्क्यान गरेर तपाईँहरूले जब एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि यदि तपाईँले जब एप्लाई गर्नुभयो, यहाँ तपाईँ चाहिँ इन्टरभ्यूको लागि फिजिकल टेस्टको लागि तपाईँ आउन सफल हुनुभयो भने तपाईँले मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सकेको हेल्प गर्नेछु र गाइडलाइन गर्नेछु, गाइडलाइन दिनेछु। र अर्को कुरो, धेरैजनाको चाहिँ जिज्ञासा रहेको छ कि के EU valid TRC कार्डले पनि एमाजोनमा जब एप्लाई गर्न सकिन्छ त? हो, मेरो पनि यो जिज्ञासा हो। र यो भिडियो बनाउनुभन्दा अगाडि जुन जब भ्याकेन्सी चाहिँ मैले जब भ्याकेन्सीको लागि भिडियो पोस्ट गर्दै गर्दा पनि धेरैले कमेन्ट गर्नुभएको थियो, मसँग चाहिँ रोमानियाको, क्रोएसियाको, बुल्गेरियाको या भनौँ पोर्चुगलको टिआरसी कार्ड छ, के म जब एप्लाई गर्न सक्छु त्यहाँनिर भन्दै गर्दा मैले चाहिँ पिआर चाहिन्छ, टिआरसीले हुँदैन भनेर कमेन्टको रिप्लाई दिएको छु है त। र सँगसँगै मैले चाहिँ विशेष गरी यो भिडियो बनाउनुको उद्देश्य चाहिँ मलाई धेरै जर्मनीमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, जो होइन उहाँहरू म जस्तै असाइलम गरेर बस्नुभएको छ, उहाँहरूको लागि बनाएको थिएँ। तर टिआरसी कार्ड भएको होइन एकजना भाइ चाहिँ आउने भएपछि उहाँको लागि पनि बुझ्न जाउँ न त, आउनुहोस् एकचोटि होइन, फिजिकली बुझौँ भनेर चाहिँ उहाँलाई लिएर जाँदै गर्दा एचआरले चाहिँ टिआरसी कार्डले पनि हुन्छ भनिसकेपछि मैले फेरि कन्फ्युज भयो। फेरि मैले सोधेँ के उहाँ ल माल्टाको उहाँ हुन्छ, कति रोमानियाबाट आउनु खोजेका छन्, कति क्रोएसिया, कति विभिन्न देशबाट आउनु खोजेका छन्, यो सम्भव छ त भन्दा सम्भव छ, एप्लाई गर्न सक्छ अनलाइन मार्फत, हरेक जुनसुकै ठाउँबाट टिआरसी कार्डले पनि एप्लाई गर्न सक्छ भनेपछि चाहिँ अनि त्यसपछि मनमा दुविधा हुँदै हुँदै आएर चाहिँ ठिक छ नि त, ल यो विषयमा चाहिँ के हो कसो हो एकचोटि सबैलाई एप्लाई गर्नलाई चाहिँ होइन, जो जो एप्लाई गर्न चाहनुहुन्छ एप्लाई गर्नलाई चाहिँ होइन बताइदिउँ, गर्नुहोस् भनेर। तपाईँहरू टिआरसी कार्डले एप्लाई गर्नलाई चाहिँ जुनसुकै ठाउँबाट सक्नुहुन्छ भन्ने कुरा आएपछि तपाईँले एप्लाई गर्दा त के नै जान्छ र होइन, एप्लाई गरिदिनुहोस् एकचोटि होइन। तपाईँ रोमानियामा हुनुहुन्छ, क्रोएसियामा हुनुहुन्छ, बुल्गेरियामा हुनुहुन्छ, पोर्चुगल हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ, एप्लाई गर्न ट्राई गर्नुहोस्। र गर्दै गर्दाखेरि के इस्यु आउँछ त्यो इस्युहरू चाहिँ मलाई फेसबुकको होइन मेसेन्जरमा चाहिँ मलाई सेन्ड गर्नुहोस् त्यो स्क्रिनसट, म फेरि फर्दर त्यो इस्युमा चाहिँ कुरा गर्नेछु एचआरसँग भनेर चाहिँ मैले भिडियो पोस्ट गरेको थिएँ। सेकेन्ड भिडियोमा तपाईँले प्रश्न देख्न सक्नुहुन्छ। र कतिपय मानिसहरूले विश्वास पनि गर्दैनन्, मैले चाहिँ भ्रम फैलाएँ भन्ने हुन्छ। र त्यसैले मसँगै दुईजना असाइलम गर्ने भाइहरू हुनुहुन्छ, एकजना चाहिँ माल्टाबाट आउने भाइ हुनुहुन्छ। उहाँहरू तिनजना सहित बसेर उहाँहरूलाई पनि लिएर कुरा गर्दै गर्दा भनेको कुरो हो। र मैले यसमा चाहिँ कति पनि झुटो बोलेर होइन तपाईँहरूलाई चाहिँ गलत किसिमको चाहिँ इन्फर्मेसन दिन खोजेको होइन। मेरो उद्देश्य चाहिँ धेरै नेपालीहरू होइन जो जर्मनी आउन चाहन्छ, जोसँग पिआर पनि छ होइन, पहिले पनि मलाई रोमानियाबाट चाहिँ मसँग पिआर छ, कसरी जर्मनी आएर सेटलमेन्ट हुने भनेर सोधिरहनु हुने दाईहरू हुनुहुन्छ होइन। र उहाँहरूलाई जोसँग पिआर छ रोमानिया मात्रै होइन अन्य कन्ट्रीहरूमा, उहाँहरू सबै नेपालीहरूलाई चाहिँ अहिले जर्मनीमा चाहिँ अहिले आखिरमा रहेको एमाजोनमा चाहिँ जब भ्याकेन्सी खुल्ला भएको हुँदा उहाँहरूले चाहिँ अहिले होइन यहाँनिर जब एप्लाई गर्नलाई चाहिँ उहाँहरू पिआर भएको मान्छेले चाहिँ सजिलै सक्नुहुन्छ। किनकि अलरेडी मैले काम गर्ने ठाउँमा स्पेनको पिआर भएको मान्छेहरू आएर चाहिँ काम गर्दै हुनुहुन्छ, इटली, ग्रिस, थुप्रै ठाउँबाट इन्डियनहरू है, विशेष नेपाली होइन इन्डियनहरू चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँसँग हाम्रो दिने कुरा हुन्छ होइन। र यदि उहाँहरू कोही जो पिआर हुनुहुन्छ होइन, पिआर होल्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ आउन चाहनुहुन्छ भने एकचोटि आउनुहोस् होइन, भिजिट गर्नुहोस्। पिआर भएको मान्छेलाई कति पनि समस्या छैन, आउनुहोस्।
म उहाँहरूलाई समय दिनेछु होइन। र अझ उहाँहरूलाई चाहिँ जो यहाँ चाहिँ बाहिरको पिआर भएर होइन यहाँ काम गर्दै हुनुहुन्छ एमाजोनमा, उहाँसँग कुरा गर्ने वातावरण होइन, या फोन मार्फत जोइन कल गरेर कसरी गर्न सक्छु म गराउन सक्छु, किनकि यहाँ मेरो साथीहरू नै हुनुहुन्छ होइन, जो चाहिँ अन्य देशको पिआर बोकेर होइन अनि उताबाट चाहिँ यहाँनिर अनबिल्डिङ गरेर विभिन्न किसिमको प्रक्रिया पुरा गरेर चाहिँ एमाजोनमा जब गर्न आउनुभएको र उहाँहरूले जब गरेर मजाले फ्यामिलीसहित बस्नुभएको छ र होइन सेटलमेन्टको प्रक्रियामा हुनुहुन्छ र पछि भविष्यमा त्यसलाई त्यो पिआर एक्सचेन्ज पनि गर्न मिल्छ भन्ने कुराहरू सायद तपाईँहरू सबैलाई थाहा छ होला यो कुरामा होइन। र अर्को कुरो चाहिँ मेन कुरो चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ यो इन्फर्मेसन दिनेको मेरो उद्देश्य चाहिँ धेरैभन्दा धेरै नेपालीहरूले राम्रो होइन कम्पनीमा या राम्रो देशमा राम्रो एउटा अपर्च्युनिटी भएको बेला चाहिँ धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ यो अवसर प्राप्त गर्न सकोस् भन्ने मेरो उद्देश्य हो होइन। र मेरो चाहना चाहिँ क्युआर कोड सबैले स्क्यान गर्नको लागि टिकटकबाट चाहिँ किन युट्युबमा जानुहोस् भनेर भन्न चाहन्छु भन्दाखेरि किनकि मलाई धेरैभन्दा धेरै सब्सक्राइबरहरूलाई चाहिँ कलेक्सन गर्नु छ होइन। अनि फेसबुकमा किन जानुहोस्, मेसेन्जर किन मेसेज गर्नुहोस् भन्नुको अर्थ चाहिँ मेसेन्जरमा जोड्यौँ भने, मेसेन्जरमा चाहिँ हामी कनेक्ट भयौँ भने तपाईँको समस्याहरू होइन म मजाले बुझ्न सक्छु होइन। कति धेरै समस्याहरू मलाई चाहिँ इनबक्समा गरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, कमेन्ट मात्रै नभए इनबक्समा धेरै छ, धेरै त्यो कति त मैले पढेर होइन रेस्पोन्स पनि दिन सकेको छुइनँ। एमर्जेन्सी एकदमै क्रिटिकल अवस्थामा चाहिँ म आफै पनि फोन गर्छु उहाँले फोन नम्बर दिनुभएको खण्डमा र सहयोग पनि गरिरहेको छु। र त्यो कुराहरू सायद तपाईँहरू कतिलाई थाहा छ होइन, थाहा नहुनु पनि सक्छ। र टिकटकमा चाहिँ धेरै मान्छेहरू चाहिँ फेक आइडी लिएर आउनुहुन्छ, अनि त्यसपछि उहाँहरूले चाहिँ त्यति आवश्यक पनि हुँदैन। त्यो कारणले मैले स्क्यान कोड होइन क्युआर कोड चाहिँ स्क्यान गर्ने क्युआर कोड चाहिँ युट्युब र फेसबुकमा राखेको र मैले फेसबुक र युट्युबमा चाहिँ धेरै मान्छेहरूलाई चाहिँ एउटा जोड्न खोजेको मुख्य कारण चाहिँ युट्युब मार्फत चाहिँ इन फ्युचरमा ठुल्ठुलो प्रोजेक्टहरू गर्नु छ होइन। अलरेडी मैले चाहिँ स्टोरीहरू लेखिरहेको छु होइन, सर्ट मुभीको लागि होइन, अनि अर्को म्युजिक भिडियोको प्रोग्रामहरू छ होइन, पिस प्रोग्रामहरू छ। त्यो कारणले चाहिँ सबैलाई त्यहाँ जोइन गरेको। फेसबुक मार्फत चाहिँ लाइभ बस्छु होइन, कति लाइभ हुन्छ, त्यो कारणले पनि तपाईँहरूले एउटा जोड्यो भने तपाईँहरूको पनि सपोर्ट मैले पाउँछु, मेरो पनि सपोर्ट तपाईँहरूले पाउनुहुन्छ भन्ने उद्देश्य हो, न कि कसैलाई भ्रम फैलाउने, कसैलाई गलत इन्फर्मेसन दिने कति पनि मेरो मनसाय होइन। मेरो मनसाय भनेको तपाईँलाई सहयोग गर्ने, अवसर प्रदान गर्ने र सबैलाई चाहिँ एउटा उज्जवल भविष्यको लागि थोरै भए पनि सानो भए पनि सहयोग गर्ने होला। धेरैलाई गर्न नसक्ला तर एकजनालाई मात्रै गर्नु सक्यो भने पनि यो मेरो लागि ठुलो अचिभमेन्ट हो। र म मेसेन्जरमा पनि धेरै आइरहेछ म्यासेजहरू, तर सबैसँग चाहिँ म हरेक पटक बोल्नलाई अभाइलेबल हुँदिनँ होइन। म मात्र शनिबारको दिन र आइतबारको दिन मेरो पिस क्याम्पेनको टाइम हो त्यो समय, त्यो टाइममा चाहिँ म हिँडिरहेको छु पिस क्याम्पेनको लागि, तर म फोन उठाउन सक्छु, फोन गर्न सक्छु। तर अन्य टाइममा म काम गरेको बेला फोन गर्न सक्दिनँ, तपाईँहरूलाई रेस्पोन्स दिन सक्दिनँ। त्यसैले हरेक शनिबार र आइतबार चाहिँ तपाईँहरू बिच यो विषयमा कुराकानी गर्न सक्छु, तपाईँहरूको समस्याको बारेमा चाहिँ म बुझ्न सक्छु र मैले फर्दर के गर्न सक्छु म मेरो तर्फबाट सहयोग गर्नेछु। र टिआरसीको विषयमा चाहिँ सोमबार एचआरसँग फेरि पनि मजाले कुरा गरेर तपाईँहरूमा फेरि अर्को भिडियो ल्याउनेछु। अहिलेलाई तपाईँ जहाँ हुनुहुन्छ एप्लाई गर्दा केही पनि जाँदैन, तपाईँ 5 मिनट दिनुहोस्, ट्राई गर्नुहोस् होइन, हुन्छ भने गर्नुहोस्, भएन भने के इस्यु आउँछ त्यो स्क्रिनसट मलाई मेसेन्जरमा पठाउनुहोस् र म त्यो फर्दर इस्युलाई लिएर चाहिँ अगाडि बढ्नेछु र एचआरसँग कुरा गर्नेछु र यो विषयमा चाहिँ फेरि पनि अपडेट लिएर आउँछु। सबैले चाहिँ फलो गर्नुहोला, सेयर गर्नुहोला, युट्युबमा गएर सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला ताकि यो नोटिफिकेसन होइन हरेक भिडियोको नोटिफिकेसन तपाईँलाई चाँडै जाओस्। सँगसँगै फेसबुकमा फलो गर्दै तपाईँहरूले चाहिँ मेसेन्जरमा आफ्नो इस्यु, आफ्नो प्रब्लमहरू चाहिँ सेयर गर्न सक्नुहुन्छ र कुन किसिमको साथ सपोर्ट चाहिएको छ, मैले कुन किसिमको गर्न सक्छु र मेरो चाहना हो सहयोग गर्ने, तर कतिसम्म गर्न सक्छु त्यति मात्रै हो गर्न सक्ने मैले। फलो गर्नुहोला, म्यासेज गर्नुहोला शनिबार र आइतबार, त्यही पनि 12 बजे जर्मन टाइम 12 बजीदेखि पछाडि शनिबार र आइतबारको दिन बेलुका 8 बजीसम्म हाम्रो त्यो कन्भर्सेसन टाइम रहनेछ है त। Thank you everyone, have a good day.